चारैतिरबाट घेरामा परे गृहमन्त्री रवि लामिछाने। लामिछाने विरुद्ध सडकमा उत्रियो राप्रपा। सदनमा नेपाली कांग्रेसको अडान कायमै रहँदा प्रतिनिधि सभाको बैठक स्थगित गरियो। एक रुपैयाँ भ्रष्टाचार गरेको छैन भनेर मन्दिर छिर्ने तागत छ भन्दै रवि लामिछानेलाई राजेन्द्र लिङदेनको प्रश्न। गृहमन्त्रीजी भरममा नपर्नुस्, राजनीतिमा तपाई भन्दा धेरै अगाडिदेखि नै हामी रहेका छौं भन्दै रवि विरुद्ध खनिए राजेन्द्र लिङदेन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विदेशीकै चाकडीमा व्यस्त रहेका छन्, दलहरू पनि बाहिरकै इसारामा चलेको लिङदेनको गम्भीर आरोप। नयाँ सम्झौता गरौं होइन भने भाग्न तयार हुनुस् भन्दै कांग्रेस एमाले र माओवादीलाई लिङदेनको चेतावनी। राजा ल्याउनको लागि काठमाडौँमा भएको राप्रपाको प्रदर्शनमा 18 जना घाइते, 3 जना पक्राउ परेको जानकारी। राप्रपा फकाउँदै गण्डकी कांग्रेस पक्राउ परेकालाई छोड्न माग गरियो। राप्रपाको प्रदर्शनमा राज्यको तर्फबाट बल प्रयोग हुनु दुखद हो भन्दै पाण्डेले निकाले विज्ञप्ति। राजीनामा दिएर गृहमन्त्री रवि लामिछानेले छानबिनको लागि मार्ग प्रशस्त गर्नुपर्ने नेपाली कांग्रेसका नेता शशाङ्क कोइरालाको तर्क। गृहमन्त्री रवि लामिछानेले आफूलाई चोखो ठान्छन् भने पदबाट पछाडि हट्नुपर्छ। गृहमन्त्री जबरजस्ती पदमा बस्न खोज्नुले बदमासीको शंका गर्ने ठाउँ भएको नेकपा एकीकृत समाजवादीका सांसद राजेन्द्र प्रसाद पाण्डेको टिप्पणी। सबै कालखण्डका भ्रष्टाचार छानबिन गर्न आयोगको माग गर्दै कांग्रेसको प्रस्ताव दर्ता गरियो। सार्वजनिक पद धारण गरेका व्यक्तिका परिवारको समेत सम्पत्ति छानबिन गर्न कांग्रेसको माग। गृहमन्त्री रवि लामिछानेको सहकारी ठगी विरुद्ध संसदीय समिति बनाउन पुष्पकमल दाहाल प्रचण्ड लचक देखिएको नेपाली कांग्रेसका नेता रामहरि खतिवड़ाको खुलासा। आफूमाथि लागेका आरोपको स्पष्टीकरण दिन गृहमन्त्री रवि लामिछानेलाई कांग्रेसले रोक्न नमिल्ने सत्तारूढ नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाको भनाई। नेपाली कांग्रेसलाई रासोपाको काउन्टर 2047 पछिका सबै प्रकरणको छानबिन गरौं, भ्रष्टाचारको उजुरी पर्दैमा राजीनामा दिने हो भने त्यसको सहमति गर्न नेपाली कांग्रेस तयार रहेको छ र भन्दै रवि लामिछानेको प्रश्न। ललिता निवासको जग्गा हिनामिना प्रकरण कांग्रेसका सभापति शेरबहादुर देउवा गृहमन्त्री हुँदा सुरु भएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति स्वर्णिम वाग्लेको टिप्पणी। नेपालमा लगानी गर्न डराउनु पर्दैन, सुरक्षाको सुनिश्चित हामीले गर्छौं भन्दै कूटनीतिक नियोग र विकास साझेदारसँग दाहाल प्रचण्डको ब्रिफिङ। इलाम र बझाङमा हुने उपनिर्वाचनको लागि आज बुधबारदेखि निर्वाचन आचार संहिता लागू हुँदै उपनिर्वाचनमा मतदान स्थल र केन्द्र तोकिएका विद्यालयमा 2 दिन सार्वजनिक विदा गरिने, आयोगको अनुमति नलिकन प्रचार प्रसारमा खटिने मन्त्री तथा जनप्रतिनिधिलाई कारबाही गरिने चेतावनी। गण्डकीका मुख्यमन्त्री खगराज अधिकारीले सभामुखको समेत हस्ताक्षर देखाएर बहुमत दावी गरिएको भन्दै गण्डकी कांग्रेस सर्वोच्च पुग्यो। लुम्बिनी प्रदेशका मुख्यमन्त्री महराले शुक्रबार विश्वासको मत लिँदै काठमाडौँको बलम्बु स्थित प्रहरीको केन्द्रीय गोदाममा आग लागेको घटना 24 घण्टा नबित्दै गृहमन्त्री रवि लामिछानेले बनाए बेग्लै छानबिन समिति। द्वन्द्वग्रस्त क्षेत्र इजरायलमा बन्धक बनाइएका भनिएका विपिन जोशीको खोजी अहिले पनि जारी रहेको इजरायली राजदूतावासको आश्वासन। अरूलाई के भनम, म आफै खराब छु भन्दै काठमाडौँका मेयर बालेन शाहको कविता। डोल्पामा डडेलो निभाउन जाँदा घाइते भएका थप 2 जना सैनिकको दुखद निधन भएको जानकारी। एक वर्षमा आगलागीमा परेर 100 जना भन्दा धेरैको ज्यान गयो। हाम्रो नयाँ कृषि सहकारी ठगी प्रकरण सीआईबी द्वारा 3 जना परे पक्राउ। नेपालमा सामाजिक सञ्जाल टिकटक बन्द हुँदा 5 महिनामा 3 अर्ब आय गुमेको दावी। फिल्म नचले सन्यास लिने घोषणा गरेका अभिनेता जयकिशन बद्रीबहादुरले पानी भन्न पाएन, जयकिशनलाई गरियो प्रश्न। फिल्म नचले सन्यास लिन्छु भनेको थिए, 90वटा हलमा फिल्म चल्यो भन्दै जयकिशनको जवाफ। भारतमा 7 जना नेपालीको ज्यान जाने गरी भएको दुखद घटना। घर फर्कँदै थिए नेपाली कामदार, 5 मिटर नगुड्दै जीप खोजमा खस्यो, चढ्न तयार 2 जना नेपाली भाग्यले जोगिए। वैदेशिक रोजगारीको क्रममा युवै पुगेकी अर्घखाँचीकी राधा नेउपानेको दुखद मृत्यु। दुवैजनाले मदिरा पिएपछि श्रीमानले श्रीमतीलाई घरबाट धकेलेर हत्या गरेको खुलासा। श्रीमतीलाई धकेलेर श्रीमान फरार भएको जानकारी। पर्यटकलाई मध्यनजर गर्दै मुस्ताङको कागबेनी मन्दिरमा प्रभु ब्याङ्कको क्यूआर सेवा सुरु गरियो। रोहित पौडेलको कप्तानीमा प्रिमियर कप खेल्ने नेपाली टोलीको घोषणा गरियो। तीव्र गतिका बलर आकाश चन्द भने अन्तिम 14मा पर्न सकेनन्। स्याङ्जाको आँधी खोलामा पौडी खेल्ने क्रममा डुबेर एक बालकको ज्यान गयो। हात्तीको आक्रमणबाट कैलालीमा एकजनाको मृत्यु। मेची भन्सारबाट जाँचपास भएर निस्किएका दुईवटा ट्रक नियन्त्रणमा र इन्डोनेसियामा शक्तिशाली भूकम्प सुनामीको चेतावनी जारी। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्टमा गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2080 चैत महिनाको 28 गते बुधबार, यसपसम्म 2024 अप्रिल 10 तारिक। यसैगरी आज चैत शुक्ल द्वितीय तिथि पनि रहेको छ। दर्शक महानुभाव, सदा झैं आज पनि उपस्थित भएका छौं। देशको पछिल्लो राजनीतिक अवस्था, विभिन्न नेताहरूको भागदौडसँगै टीका टिप्पणी, देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर यहाँ सामु उपस्थित भएका छौं। दर्शक महानुभाव, सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौं। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् समाचारको दैलो उघारौं। एक रुपैयाँ भ्रष्टाचार गरेको छैन भनेर मन्दिर छिर्ने तागत छ र भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं गृहमन्त्री रवि लामिछानेलाई राजेन्द्र लिङदेनले गरेको प्रश्नको प्रसंगबाट। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले गृहमन्त्री रवि लामिछानेको चर्को आलोचना गरेका छन्। आफूहरूको शान्तिपूर्ण प्रदर्शनमा बल प्रयोग गरेर तागत देखाएको भन्दै उनले यो दिन यादमा राखिराख्ने चेतावनी दिएका छन्। 40 बुँदे माग राखेर राप्रपाले हिजो मंगलबार काठमाडौँमा गरेको प्रदर्शनमा प्रहरीले बल प्रयोग गरेको थियो। भिरकुटी मण्डपबाट सुरु भएको प्रदर्शन भद्रकालीबाट सिंहदरबारतर्फ अगाडि बढेपछि प्रहरीले रोक्दा झडप भएको थियो। प्रहरीले पानीको फोहोरा, अश्रु ग्यासको साथै लाठीचार्ज पनि गरेको हो। गृहमन्त्रीको आदेश बिना बहालवाला सांसदलाई पुलिसले त्यसै गरेको हो भन्ने हामी ठान्दैनौ। आदेश कसरी जान्छ, कसरी योजनाहरू बन्छन् हामीले राम्रोसँग याद गरेका छौं। गृहमन्त्रीजी भरममा नपर्नुस्, राजनीतिमा तपाई भन्दा धेरै अगाडिबाट हामी रहेका छौं। उनले आफू मात्र जान्ने, आफू मात्र लोकप्रिय र आफू मात्र इमान्दार भन्ने भरम नपाल्न लामिछानेलाई आग्रह गरेका छन्। बरु उनले गृहमन्त्री रवि लामिछानेलाई चुनौती दिएका छन्। मैले भद्रकाली अगाडि उभिएर भनेको छु, यति लामो राजनीतिक यात्रामा एक रुपियाँ पनि भ्रष्टाचार गरेको छैन भनेर जुनसुकै मन्दिरमा छिर्न सक्छु, तपाईले त्यो तागत राख्नुहुन्छ र भन्दै चुनौती दिएका छन्। यसैगरी अध्यक्ष राजेन्द्र लिङदेनले पुष्पकमल दाहाल प्रचण्ड पनि विदेशीको चाकडीमा लिप्त भएको आरोप लगाएका छन्। नेपालका राजनीतिक दलहरू विदेशीको इशारामा चलेको उनको भनाई रहेको छ। उनले राज संस्था हुँदा जस्तो गौरव राष्ट्रपति हुँदा नभएको पनि दाबी गरेका छन्। आफू लिम्बूको छोरा भएर पनि हिन्दू राष्ट्रको पक्षमा हिँडेको उनको दाबी गरेका छन्। उनले नेपाली कांग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रलाई नयाँ सम्झौताको लागि आह्वान गरेका छन्। राजा र राजनीतिक दलबीच नवीन सम्झौता आवश्यक रहेको लिङदेनको ठहर रहेको छ। यदि नयाँ सम्झौतामा नआउने हो भने भाग्न तयार भएर बस्न समेत उनले चेतावनी दिएका छन्। गणतन्त्र देशको लागि ठिक छैन भन्ने कुरा 15 वर्षको अभ्यासले प्रमाणित गरेको उनको दाबी रहेको छ। उनले राज संस्था र जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भएको खण्डमा मात्रै नेपाल देश बन्ने दाबी गरेका छन्। यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले हिजो मंगलबार गरेको राजधानी केन्द्रित प्रदर्शनमा 18 जना घाइते भएका छन्। निषेधित क्षेत्र तोडेर अघि बढ्ने क्रममा झडप हुँदा 18 जना प्रदर्शनकारी घाइते भएको प्रहरीले जानकारी दिएको छ। उनीहरू सबैको अवस्था भने सामान्य रहेको काठमाडौँ उपत्यका प्रहरी कार्यालयका एआईजी दीपक थापाले जानकारी दिएका छन्। त्यसैगरी ढुङ्गामुढा गरेको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। उनीहरूलाई अभद्र व्यवहार कसुरमा मुद्दा चलाउने प्रहरीको तयारी रहेको छ। राप्रपा अध्यक्ष राजेन्द्र लिङदेनको नेतृत्वमा गणतन्त्र र धर्मनिरपेक्षताको विरोधमा प्रदर्शन भएको हो। काठमाडौँमा 6000 सुरक्षाकर्मी परिचालन गरेर प्रहरीले सुरक्षा व्यवस्था कडा बनाएको थियो। त्यसैगरी सादा पोसाकका प्रहरीदेखि सशस्त्र प्रहरी बललाई परिचालन गरिएको थियो। भद्रकाली अगाडि निषेधित क्षेत्र तोडेर अघि बढेर प्रदर्शनकारीहरू सिंहदरबार अघिको पृथ्वीनारायण शाहको शालिगसम्म पुगेका थिए। सो क्रममा प्रहरी र प्रदर्शनकारी बीच सामान्य झडप भएको थियो भने प्रहरीले पानीको फोहोरा प्रहार गरी भिडलाई तितर बितर पारेको थियो। राप्रपाले भने प्रहरीले दमन गरेको भन्दै मुर्दाबाद लगायतका नाराबाजी लगाएको थियो।
सत्ता राजनीतिमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको साथ लिन नेपाली कांग्रेसले नयाँ बाटो अपनाएको बुझिएको छ। राप्रपाले हिजो काठमाडौँमा आन्दोलन गरेको थियो। आन्दोलनको क्रममा हिजो मंगलबार प्रहरीले ज्ञानेन्द्र साईलाई पक्राउ गरेको थियो। कांग्रेस गण्डकी प्रदेशको संसदीय दलले उक्त प्रदर्शनमा बल प्रयोग गर्नु दुखद भएको बताएको छ। राप्रपाले काठमाडौँमा गरेको शान्तिपूर्ण जनप्रदर्शनमा राज्यको तर्फबाट बल प्रयोग हुनु दुखद विषय रहेको छ। दलका नेता सुरेन्द्र राज पाण्डेले भनेका छन्, प्रदर्शनमा सहभागीहरूलाई लाठीचार्ज गर्ने, पानीको फोहोरा र अश्रु ग्यास प्रहार गरी गम्भीर घाइते बनाएको, केही सहभागीलाई पक्राउ गरिएको प्रति नेपाली कांग्रेस संसदीय दल गण्डकी प्रदेशको गम्भीर ध्यान आकर्षण भएको छ। घटनाको निन्दा गर्दै घाइतेहरूको उपचार गर्न र पक्राउ गरिएकाहरूको बिना शर्त तुरुन्त रिहाईको माग सहित घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। पाण्डेले विज्ञप्ति नै जारी गरेर घटनाको निन्दा गरेका छन्। नेपाली कांग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले पदबाट राजीनामा दिएर गृहमन्त्री रवि लामिछानेले छानबिनको लागि मार्ग प्रशस्त गर्नुपर्ने बताएका छन्। हिजो मंगलबार संसद भवनमा संचारकर्मीहरूसँग कुरा गर्दै कोइरालाले नैतिकताको आधारमा गृहमन्त्री रवि लामिछानेले राजीनामा दिएर छानबिनको वातावरण बनाउनु पर्ने बताएका हुन्। उनले आरोपित भएसम्म रवि लामिछाने पदमा बस्न नमिल्ने बताएका छन्। त्यस्तै उनले कांग्रेसले गरेको विरोध प्रतिपक्षमा बस्नु परेको आक्रोश नभएको पनि स्पष्ट पारेका छन्। नेकपा एकीकृत समाजवादीका सांसद राजेन्द्र प्रसाद पाण्डेले सहकारीको रकम ठगी प्रकरणको छानबिन गर्न संसदीय समिति बनाउनु पर्ने तर्फ संकेत गरेका छन्। हिजो मंगलबार प्रतिनिधि सभाको बैठकपछि संचारकर्मीहरूसँग कुराकानी गर्दै उनले पनि यो प्रकरणमा प्रतिपक्षले माग गरेपछि छानबिन समिति बनाउने यस अघिको नजिर भएको बताएका छन्। उनले संसदमा प्रतिपक्षले उठाएका विषय सुनिनु पर्नेमा जोड दिएका छन्। सत्तापक्षले जबरजस्ती रूपमा संसद चलाउन नहुने उनको भनाई रहेको छ। सांसद पाण्डेले संसदीय समिति बनाइए आरोप लागेका मन्त्रीले चोखिने अवसर पाउने बताएका छन्। जबरजस्ती पदमा बस्न खोज्नुले बदमासी छ भनेर शंका गर्ने ठाउँ रहेको उनको भनाई रहेको छ। आरोप लागिसकेको मन्त्रीले आफू बाहिर हटेर त्यो आरोप हो होइन क्लियर गरेर आफूलाई चोखाउने अवसर पाउने हो, तर जबरजस्ती बस्न खोज्नु भनेको त्यहाँ केही बदमासी रहेको छ भनेर शंका गर्ने ठाउँ रहेको छ। उनले त्यसकारण उसले आफूलाई चोखो ठान्छन् भने मैले कमजोरी गरेको छैन भन्ने ठान्छन् भने उनले तयार हुनुपर्ने बताएका छन्। यसैगरी पाण्डेले मंगलबारको संसद बैठकमा प्रमुख प्रतिपक्षले बोलिसकेपछि सत्ता पक्षका संसदलाई बोल्न दिनु सभामुख देवराज घिमिरेको कमजोरी र अज्ञानता भएको जिकिर गरेका छन्। सभामुखले संसदमा दुई पक्षलाई लडाउने उपाय गरेको भन्दै उनले त्यसो गर्न नहुने बताएका छन्। सांसद पाण्डेले सहकारी प्रकरणले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामा आतंक सिर्जना भएको बताएका छन्। नेपाली कांग्रेसका सांसदहरूले सबै कालखण्डका भ्रष्टाचार छानबिन गर्न जाँचबुझ आयोगको माग गर्दै प्रतिनिधि सभामा प्रस्ताव दर्ता गरेका छन्। नेपाली कांग्रेसका उपसभापति समेत रहेका धनराज गुरुङको प्रस्ताव र सांसदहरू बद्री पाण्डे, जीवन परियारको समर्थनमा जरुरी सार्वजनिक महत्वको प्रस्ताव दर्ता भएको छ। उनीहरूले सबै कालखण्डको भ्रष्टाचार र सार्वजनिक पद धारणा गरेका सबैको सम्पत्ति छानबिन हुनुपर्ने माग राखेका छन्। चैत 23 गते प्रतिनिधि सभामा दर्ता भएको प्रस्तावमा वडा अध्यक्षदेखि प्रधानमन्त्रीसम्मका जनप्रतिनिधि, सरकारी र सार्वजनिक संस्थामा काम गरेका कर्मचारी, नियुक्त पाएका अधिकारीहरूको सम्पत्ति छानबिनको लागि माग गरिएको छ। यसैगरी सार्वजनिक पद धारण गरेका व्यक्तिको परिवारको समेत सम्पत्ति छानबिनको दायरामा ल्याउनु पर्ने नेपाली कांग्रेसको माग रहेको छ। 2058 सालमा सार्वजनिक पद धारणा गरेका व्यक्तिमाथि छानबिन भएकाले त्यो प्रतिवेदन सार्वजनिक गर्नुपर्ने र त्यसपछि पदमा बसेकाहरूमाथि छानबिन गर्न जाँचबुझ आयोग बनाउनु पर्ने उनीहरूको प्रस्ताव रहेको छ। जाँचबुझ आयोग ऐन 2026 अनुसार अधिकार सम्पन्न आयोग बनाएर 2058 पछि वडा तहसम्म सार्वजनिक पदमा बसेका व्यक्तिको सम्पत्ति छानबिन गर्नुपर्ने उनीहरूको प्रस्ताव रहेको छ।
नेपाली कांग्रेसका प्रभावशाली नेता तथा सांसद रामहरि खतिवड़ाले पुष्पकमल दाहाल प्रचण्डले गृहमन्त्री रवि लामिछाने बारे कांग्रेसले माग गरेको संसदीय छानबिन समिति बनाउन तयार भएको खुलासा गरेका छन्। पत्रकार ऋषि धमलासँगको कुराकानीमा राज्य व्यवस्था तथा सुशासन समितिका सभापति समेत रहेका नेता खतिवड़ाले पुष्पकमल दाहाल प्रचण्डले गृहमन्त्री रवि लामिछाने विरुद्ध संसदीय छानबिन समिति बनाउन तयार भएको जानकारी दिएका हुन्। तर एमाले अध्यक्ष केपी शर्मा ओलीले भने कुनै पनि हालतमा समिति बनाउन नसकिने धारणा राखेको खतिवड़ाको भनाई रहेको छ। उनले छलफलमा दाहाल प्रचण्डले छानबिन समिति बनाउन लचकता देखाएको जानकारी दिएका छन्। कांग्रेसले गृहमन्त्री रवि लामिछानेमाथि सहकारी ठगेको आरोप लागेको भन्दै संसदीय छानबिन समितिको माग राखेर आन्दोलन गरिरहेको छ। समिति नबनाएसम्म सदन चल्न नदिने कांग्रेसको अडान कायमै रहेको छ। सत्तारूढ नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई संसदमा बोल्न दिने कुरामा कांग्रेसले अवरोध गर्न नमिल्ने बताएका छन्। लामिछानेमाथि लागेको आरोपको स्पष्टीकरण संसदबाट दिनको लागि कांग्रेस सहमत हुनुपर्ने बर्तौलाको जिकिर रहेको छ। कांग्रेसले हिजो मंगलबार लामिछानेमाथि लागेको आरोप छानबिनको लागि संसदीय समिति गठन गर्न माग गर्दै प्रतिनिधि सभाको बैठक फेरि पनि अवरुद्ध पारेको छ। एमाले प्रमुख सचेतक बर्तौलाले संघीय संसद भवनमा आरोपको जवाब संसदबाटै गृहमन्त्री रवि लामिछानेलाई दिनको लागि कांग्रेस तयार हुनुपर्ने बताएका छन्। अरूको कुरा नसुन्ने कांग्रेसको अडान, लोकतान्त्रिक दल भनिएको कांग्रेसलाई नसुहाउने जिकिर बर्तौलाको रहेको छ। आज पनि बैठक छ, आजको बैठक पनि यही अवस्था हुने खतरा रहेको छ। प्रमुख प्रतिपक्षलाई हाम्रो आग्रह के हो भने गृहमन्त्री रवि लामिछानेले यत्रो देशमा डढेलो लागिरहेको छ, विभिन्न खालको शान्ति सुरक्षाको कुरा रहेको छ, कतिपय जिल्लाहरूमा कर्फ्यूको अवस्था रहेको छ, त्यो बारेमा बताउन खोज्दाखेरि कम्तीमा पनि गृहमन्त्रीको बारेमा कुरा सुनौ बर्तौलाले भने उहाँसँग लागेका प्रश्न रहेका छन् भने त्यो पनि सुन्ने धैर्यता राखौं। लोकतन्त्र भनेको आफूले मात्र कुरा सुनाउने होइन, आफूले कसैलाई आरोपित गरेको छ भने निज व्यक्तिहरूले आफ्नो बारेमा पनि बताउने त्यो ठाउँ रहेको छ। एमाले प्रमुख सचेतक बर्तौलाले कांग्रेसले जनसरोकारको विषयमा छलफल गरेर महत्वपूर्ण कानून निर्माण गर्नुपर्ने संसद अवरुद्ध गरेर गल्ती गरेको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले 2047 सालपछिका सबै प्रकरणको छानबिन गर्न माग गरेको छ। हिजो मंगलबार संसद भवन नयाँ बानेश्वरमा संचारकर्मीहरूसँग कुराकानी गर्दै रासोपा सभापति रवि लामिछानेले आफ्नो विषयमा मात्र नभई 2047 सालपछिका सबै प्रकरणको छानबिन गर्नको लागि स्वतन्त्र छानबिन समिति गठन गर्न प्रस्ताव गरेका छन्। गृहमन्त्री रवि लामिछानेले कांग्रेसले आफ्नो कुरा राख्नु स्वाभाविक भएको भन्दै रासोपाले पनि सबै प्रकरणको छानबिन गर्न सुझाव दिएका छन्। उनले भ्रष्टाचार नियन्त्रणको लागि सबै दलहरू गम्भीर भएर बृहत स्वतन्त्र छानबिन गठन हुन सबै तयार हुनुपर्ने बताएका छन्। लामिछानेले सहकारी ठगी प्रकरणमा उजुरी पर्दैमा आफूले पदबाट राजीनामा नदिने स्पष्ट पारेका छन्। उनले भ्रष्टाचारको उजुरी पर्दैमा राजीनामा दिने हो भने त्यसमा सहमति गरेर अघि बढ्न कांग्रेस तयार हुनुपर्ने शर्त समेत राखेका छन्। कांग्रेसले सहकारी ठगी प्रकरणमा मुछिएकाले छानबिनको लागि संसदीय समिति बन्नुपर्ने भन्दै संसद बैठक अवरुद्ध पारिरहेको बेला संसद परिसरमा मंगलबार लामिछानेले संचारकर्मीहरूले राखेको जिज्ञासाको जवाब दिने क्रममा उजुरी पर्दैमा छानबिन गर्ने कुरा संसदीय मूल्य मान्यता भित्र नपर्ने समेत जिकिर गरेका हुन्। मन्त्री लामिछानेले भ्रष्टाचार मुक्त मुलुक बनाउने साँच्चै चाहना हो भने उच्च स्तरीय छानबिन समिति बनाएर 2047 साल यताका सबै भ्रष्टाचारका काण्डहरूको छानबिन गर्न तयार हुन पनि कांग्रेसलाई आग्रह गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा गर्ने प्रकरणको सुरुवात कांग्रेसका सभापति शेरबहादुर देउवा गृहमन्त्री हुँदा भएको आरोप लगाएका छन्। मंगलबार नयाँ बानेश्वर स्थित संसद भवन परिसरमा पत्रकारहरूसँग कुराकानी गर्दै उनले यस्तो आरोप लगाएका हुन्। आफूहरूले 2047 साल यताका सबै भ्रष्टाचारको छानबिनको लागि उच्च स्तरीय स्वतन्त्र जाँचबुझ आयोग माग गर्दै आएको पनि वाग्लेले जानकारी दिएका छन्। ललिता निवास काण्डदेखि व्हाइट बडीसम्म कसलाई जोगाइएको छ, यो सारा कुराको छानबिनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले उच्च स्तरीय जाँचबुझ आयोग बनाउन आह्वान गर्दछ वाग्लेको भनाई रहेको छ। नेपाली कांग्रेसले सहकारीको रकम हिनामिना गरेको आरोप लागेको भन्दै गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिनको मागको अडान राख्दै आएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आगामी महिना हुने लगानी सम्मेलन सफल बनाउन नेपाल स्थित कूटनीतिक नियोग र विकास साझेदारहरूलाई आग्रह गरेका छन्। लगानी सम्मेलन नजिकै रहेको बेला दाहाल प्रचण्डले नेपाल स्थित कूटनीतिक नियोग र विकास साझेदारका प्रतिनिधिहरूसँग छलफल गरेका छन्। सरकारले वैशाख 9 र 10 गते नेपालका विभिन्न क्षेत्रमा लगानी भित्राउने उद्देश्य सहित सम्मेलन गर्दैछ। लगानी सम्मेलनमा सक्रिय रूपमा संलग्न हुन र अधिकतम क्षमता बढाउन विकास साझेदारहरू, द्विपक्षीय र बहुपक्षीय विकास साझेदार संस्थाहरू र नेपालमा रहेका कूटनीतिक नियोगहरूलाई दाहाल प्रचण्डले आग्रह गरेका छन्। सरकारले विभिन्न क्षेत्रमा विदेशी तथा स्वदेशी निजी लगानी आकर्षित गर्न सम्मेलन आयोजना गरेको जानकारी दिँदै उनले लगानी सम्मेलनको सफलता सम्भावित लगानीकर्ताहरूले देखाएको चासो, कानूनी र नीतिगत सुधारहरू मार्फत अनुकूल व्यापार वातावरणको सिर्जना गरिने दावी गरेका छन्। आगामी वैशाख 15 गते हुने उपनिर्वाचन लक्षित निर्वाचन आचार संहिता आज बुधबारबाट लागू हुने भएको छ। इलाम प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 2 र बझाङ क्षेत्र नम्बर 1 को प्रदेश सभा सदस्य निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष र भयमुक्त वातावरणमा सम्पन्न गर्नको लागि आयोगले आचार संहिता लागू गर्न लागेको हो। निर्वाचन आयोग ऐन 2073 को दफा 22 तथा निर्वाचन आचार संहिता 2079 को दफा 1 को उपदफा 2 ले दिएको अधिकार प्रयोग गरी इलाम र बझाङ जिल्लाभरमा लागू हुने गरी आज बुधबारदेखि निर्वाचन सम्पन्न नभएसम्म निर्वाचन आचार संहिता 2079 को व्यवस्था लागू गर्ने निर्णय भएको आयोगका सहसचिव एवं प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिएका छन्। यसैगरी निर्वाचन आयोगले आगामी वैशाख 15 गते उपनिर्वाचन हुने दुई जिल्लाका विद्यालयमा 2 दिन सार्वजनिक बिदा दिन सरकारलाई निर्देशन दिएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाको अध्यक्षतामा मंगलबार आयोगमा बसेको उच्च स्तरीय निर्वाचन सुरक्षा समितिको बैठकले सरकारलाई 6 बुँदे निर्देशन दिने क्रममा यस्तो निर्देशन दिएको हो। इलाम जिल्ला प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 2 र बझाङ जिल्ला प्रतिनिधि सभा क्षेत्र नम्बर 1 को प्रदेश सभा निर्वाचन क्षेत्र नम्बर 1 मा उपनिर्वाचनको लागि मतदान तथा निर्वाचन सम्बन्धी व्यवस्थापकीय कार्य सञ्चालन गर्नको लागि आगामी वैशाख 13 देखि 15 गतेसम्म 3 दिनको लागि सरकारलाई सार्वजनिक बिदा दिन आयोगले निर्देशन दिएको छ। उच्च स्तरीय निर्वाचन सुरक्षा समितिको बैठकले आगामी वैशाख 15 गते उपनिर्वाचन सम्पन्न भई मतगणना कार्य सम्पन्न नभएसम्मको लागि उपनिर्वाचन हुने जिल्लाभित्र मदिरा जन्य पदार्थ बिक्री वितरण तथा सेवनलाई नियन्त्रण गर्ने गराउने व्यवस्था मिलाउन पनि निर्देशन जारी गरेको छ। आयोगले निर्वाचन आचार संहिता 2079 बमोजिम नेपाल सरकार र प्रदेश सरकारका मन्त्री र स्थानीय कार्यपालिका तथा स्थानीय तहका पदाधिकारीहरूलाई आयोगको अनुमति नलिई उपनिर्वाचनको प्रचार प्रसारमा नजान पनि निर्देशन दिएको छ। यदि अनुमति नलिएर प्रचार प्रसार कार्यमा संलग्न भएको पाइएमा आवश्यक जाँचबुझ गरी कारबाही गरिने चेतावनी दिएको छ। गण्डकी प्रदेशका निवर्तमान मुख्यमन्त्री तथा नेपाली कांग्रेस प्रदेश सभा संसदीय दलका नेता सुरेन्द्र राज पाण्डे सभामुखको समेत हस्ताक्षरबाट बहुमत देखाएर मुख्यमन्त्री नियुक्त गरिएको भन्दै सर्वोच्च अदालत पुगेका छन्। गण्डकी प्रदेश प्रमुख दिल्लीराज भट्ट, सभामुख कृष्ण प्रसाद धिताल, मुख्यमन्त्री खगराज अधिकारी समेतलाई विपक्षी बनाएर रिट दायर भएको हो। मुख्यमन्त्रीमा अधिकारीको नियुक्ति असंवैधानिक दावी सहित बदर गर्न माग गरिएको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री जोगबहादुर महराले शुक्रबार विश्वासको मत लिने भएका छन्। शुक्रबार दिउँसो 1 बजे मुख्यमन्त्रीले विश्वासको मत लिने भएकाले सभामुख तुलाराम घरती मगरले प्रदेश सभाको बैठक बोलाउने तयारी गरेका छन्। प्रदेश सभाका 87 सांसद मध्ये बहुमतको लागि 44 सांसद आवश्यक पर्छन्। महरालाई गठबन्धन दल एमालेको 29, माओवादी 10, नागरिक उन्मुक्ति पार्टीका 4, जसपाका 3, नेकपा एकीकृत समाजवादीका 1 र स्वतन्त्र सांसद खड्ग बस्नेत गरी 48 सांसदको समर्थन रहेको छ। महराले विश्वासको मत लिएपछि मात्रै सरकार विस्तारको काम अगाडि बढाउने तयारी गरेका छन्।
काठमाडौँको चन्द्रगिरी नगरपालिका बलम्बु स्थित सशस्त्र प्रहरी बलको केन्द्रीय भण्डारमा सोमबार साँझ लागेको आग लागेको छानबिन गर्न गृह मन्त्रालयले बेग्लै समिति बनाएको छ। सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले सोमबार नै छानबिन समिति गठन गरे पनि त्यसको 24 घण्टा नबित्दै गृहमन्त्री रवि लामिछानेले मन्त्री स्तरीय निर्णय गर्दै बेग्लै समिति बनाएका छन्। मन्त्रालयका प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार बलम्बु घटनाको क्षतिको विवरण, आगलागीको कारण, भण्डारमा आगलागी तथा अन्य विपदजन्य जोखिम न्यूनीकरणको लागि गरेको पूर्व तयारी एवं आगामी दिनमा यस्तो घटना घट्न नदिनको लागि गर्नुपर्ने सुधार लगायतका विषयमा सत्य तथ्य छानबिन गरी 10 दिनभित्र प्रतिवेदन पेश गर्न कार्यादेश दिएको छ। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालसँग इजरायली राजदूत हनान गोदरले शिष्टाचार भेटवार्ता गरेका छन्। सिंहदरबार स्थित अध्यक्ष दाहालको कार्यकक्षमा भएको भेटमा दुई देशबीचको कूटनीतिक सम्बन्ध र आपसी सहकार्यको विषयमा कुराकानी भएको छ। लामो द्वन्द्वपछि नेपालमा शान्ति प्रक्रिया टुङ्गोमा पुग्न लागेको उल्लेख गर्दै अध्यक्ष दाहालले नेपाल अब आर्थिक समृद्धिको बाटोमा लागेको र त्यसको लागि इजरायल सरकारको महत्वपूर्ण सहयोग आवश्यक भएको बताएका छन्। अर्न एन्ड लर्न कार्यक्रम अन्तर्गत इजरायल पुगेका नेपाली नागरिकमाथि भएको घटनाप्रति दुःख व्यक्त गर्दै अध्यक्ष दाहालले हालसम्म बेपत्ता भएका नेपाली विद्यार्थी विपिन जोशीको खोजीको लागि तीव्र पहल गरिदिन आग्रह गरेका छन्। उनले अहिले पनि करिब 4000 नेपाली श्रमिक इजरायलमा रहेको उल्लेख गर्दै उनीहरूको सुरक्षा र रोजगारीको विषयमा चासो व्यक्त गरेका छन्। इजरायलबाट नेपालमा उल्लेख्य पर्यटक आउने गरेको चर्चा गर्दै अध्यक्ष दाहालले आगामी दिनमा अझ धेरै इजरायली नागरिकलाई नेपाल भ्रमणको लागि पहल गरिदिन र नेपालको पर्यटन प्रवर्धन गर्नमा योगदान गरिदिन समेत आग्रह गरेका छन्। काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन शाहले समसामयिक राजनीतिक घटनाप्रति व्यङ्ग्य गरेका छन्। मंगलबार दिउँसो राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले काठमाडौँमा राज संस्थाको मागसहित प्रदर्शन गरेको थियो। प्रदर्शनको क्रममा झडप हुनुको साथै उपत्यकाको यातायात प्रभावित भएका थिए। उनले यसै परिप्रेक्ष्यमा व्यङ्ग्य गर्दै कविता लेखेका छन्। म राजा हुँदा लोकतन्त्र चाहियो भन्छु, राजा खराब भयो। म गणतन्त्र आउँदा राजा चाहियो भन्छु, राजतन्त्र हराम भयो। म जनता हुँदा नेता बन्न खोज्छु, नेता बन्दा जनता लडाउँछु। कमजोर हुँदा बलियोलाई रोज्छु, बलियो हुँदा आफै हराउँछु। म आफै आफ्नो शत्रु, म आफै दबाब हुँ, म अरूलाई के भनम, म आफै खराब रहेको छु। र्यापर पृष्ठभूमिका मेयर शाह बेला बेला कवितात्मक शैलीमा नेता र राजनीतिक विसंगतिमाथि व्यङ्ग्य गर्ने गरेका छन्। यो क्रममा उनी अलि उत्तेजनात्मक स्ट्याटस लेखेर कहिलेकाहीँ विवादमा पनि आउने गरेका छन्। टोल्पाको सामुदायिक वनमा सल्किएको डढेलो निभाउन जाँदा घाइते भएका थप 2 जना सैनिकको दुखद निधन भएको छ। नेपाली सेनाका प्रवक्ता एवं सहायक रथी कृष्ण प्रसाद भण्डारीले उक्त कुराको पुष्टि गरेका छन्। मृतकहरूको पोस्टमार्टमको लागि टिचिङ पुर्याइनेछ। सोमबार ठूलो भेरी नगरपालिका वडा नम्बर 3 मा सल्किएको डढेलो अनियन्त्रित बनेपछि नियन्त्रणको लागि नेपाली सेनाको टोली खटिएको थियो। हुम्ला ज्यान गुमाउनेमा जवान 23 वर्षीय आशिष बुढा र काभ्रे घर भएका जमदार 38 वर्षीय केशर बहादुर जर्गा मगर रहेका छन्। उनीहरूको पोस्टमार्टमको प्रक्रिया अगाडि बढाइएको छ। उनीहरूलाई सेनाकै हेलिकप्टरमा काठमाडौँ ल्याइएको थियो। सोमबार साँझ घाइते हुम्लाका हेमन्त रावतको मृत्यु भएको थियो। उनको शव पोस्टमार्टमपछि सेनाकै हेलिकप्टरमा जुम्ला स्थित घर पुर्याइएको प्रजिय दाहालले जानकारी दिएका छन्। सैनिक ब्यारेक र विद्यालयको बीचबाट आगो फैलिएकोले उग्र रूप लिएको थियो। फोहोर जलाउँदा र हुरी चल्दा आगो फैलिएको हुन सक्ने प्रहरीको भनाइरहेको छ। अक्करे भिरमा फैलिरहेको डढेलो अहिले पनि नियन्त्रणमा आउन सकेको छैन। आगो बस्तीतिर आउन भने रोकेको उनले जानकारी दिएका छन्। तीव्र गतिमा हावा चलिरहेको र पानीको मुहान पनि नभएकाले आगो नियन्त्रणमा ल्याउन सकस परेको छ। एक वर्षको अवधिमा नेपालमा आगलागीमा परेर 100 जना भन्दा धेरैको ज्यान गएको छ। गएको वर्षको वैशाखदेखि यही चैतको तेस्रो हप्तासम्ममा आगलागीबाट 102 जनाको दुखद मृत्यु भएको छ। देशका विभिन्न क्षेत्रमा एक वर्षमा 3715 वटा भन्दा बढी आगलागीका घटना भएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जानकारी दिएको छ। आगलागीबाट 4725 परिवार प्रभावित भएका छन्। आगलागीबाट 2 अर्ब 33 करोड रुपियाँ भन्दा धेरैको क्षति भएको प्राधिकरणले जानकारी दिएको छ। यस वर्ष जाजरकोट भूकम्प बाहेक विपदमा परेर ज्यान गुमाउने सबैभन्दा बढी आग लागेको घटनाका रहेका छन्। गएको वैशाख यता विपदजन्य घटनामा 477 जनाको ज्यान गइसकेको प्राधिकरणले जानकारी दिएको छ।
हाम्रो नयाँ कृषि सहकारी ठगी प्रकरणमा 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 3 जनालाई पक्राउ गरेर ठगीको कसुरमा अनुसन्धान अघि बढाएको छ। पक्राउ परेकाहरूको हकमा सीआईबीले अहिलेसम्म औपचारिक रूपमा केही पनि बोलेको छैन। सीआईबी उच्च स्रोतका अनुसार पक्राउ पर्नेहरूमा सहकारीका उपाध्यक्ष लीलाबहादुर गुरुङ, कोषाध्यक्ष नवीन अछामी र सञ्चालक समिति सदस्य रामहरि अधिकारी रहेका छन्। त्यसैगरी यसअघि बुटोलको सुप्रिम सहकारी ठगी प्रकरणमा 5 फागुनमा पक्राउ परेका ओमप्रसाद गुरुङ र दुर्गा चापागाईलाई पनि सीआईबीले काठमाडौँ झिकाएर बयान गराएको छ। बुटोलको सुप्रिम सहकारीका अध्यक्ष रहेका ओमप्रकाश हाम्रो नयाँ कृषिका सचिव रहेको पाइएपछि उनलाई झिकाएर बयान कागज गराइएको हो। सुप्रिम सहकारीकै भैरव शाखा व्यवस्थापक रहेकी दुर्गा पनि हाम्रो नयाँ कृषि सहकारीका सञ्चालक सदस्य रहेको पाइएपछि उनलाई काठमाडौँ झिकाएर सीआईबीले बयान लिइसकेको छ। हाम्रो नयाँ कृषि सहकारीबाट पीडित भएको भन्दै अहिलेसम्म 21 जनाले सीआईबीमा जाहेरी दिएका छन्। जाहेरीमा उल्लेख भए अनुसार करिब 2.5 करोड रुपियाँ अपचलन भएको छ। सरकारले सामाजिक सञ्जाल टिकटक बन्द गरेपछि टेलिकम सेवा प्रदायक कम्पनीहरू प्रभावित भएका छन्। टेलिकम कम्पनीहरूको दावी पताउने हो भने टिकटक बन्द भएको 5 महिनामा मात्रै 3 अर्ब रुपियाँ बराबरको आय गुमेको दावी गरिएको छ। सामाजिक सद्भाव बिगारेको भन्दै सरकारले गत कार्तिक 27 गते टिकटक बन्द गर्ने निर्णय गरेको थियो। मंगलबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै एनसीएलका लिगल तथा रेगुलेटरी अफिसर विशाल उपाध्यायले कार्तिकसम्म नेपालमा सबैभन्दा धेरै चल्ने सामाजिक सञ्जाल टिकटक नै रहेको थियो, तर सरकारले टिकटक बन्द गरेपछि ब्यान्डविथ खपत घट्यो। यसको कारण एनसीएलले मात्रै 1 अर्ब 44 करोड रुपियाँ गुमाएको छ। उनका अनुसार सोही अनुपातमा नेपाल टेलिकमले पनि टिकटकबाट आउने 1.5 अर्ब रुपियाँ आम्दानी गुमाएको छ। उपाध्यायले सरकारकै नीतिगत व्यवस्थाको कारण एनसीएलले पछिल्लो 6 वर्षमा 13 अर्ब रुपियाँ आम्दानी गुमाएको दावी समेत गरेका छन्। भारतमा भएको 9 जना नेपाली सवार जीप दुर्घटना हुँदा 7 जनाको मृत्यु भएको दुखद घटना। भारतको उत्तराखण्ड स्थित उचाकोटमा 11 जना नेपाली कामदार खानेपानी योजनामा पाइप बिछाउने काम गर्थे। करिब 2 महिना अघि उनीहरू बर्दियाबाट उचाकोट पुगेका थिए। सोमबार बिहान उनीहरूले खानेपानी योजनाको काम सके। त्यसपछि घर फिर्ता हुन झोला झिम्टी तयार गरेर गाडी रिजर्भ गरेका थिए। ती 9 जना नेपाली सोमबार बेलुका UK 04 CC 0495 नम्बरको गाडीमा चढे। जीप अघि बढेर 5 मिटर पार नगर्दै दुर्घटनामा पर्यो, तर त्यस जीपमा सँगै काम गर्ने 2 जना भने चढेका थिएनन्। जीपमा चढ्न नपाउँदै दुर्घटनामा परेपछि उनीहरू भाग्यले जोगिएका छन्। 9 जना नेपाली सवार जीप दुर्घटना हुँदा 7 जनाको मृत्यु भएको छ भने 2 जना घाइते भएका छन्। कम्बल लगायत सामानले जीप खचाखच रहेको थियो। भिरालोमा रहेको जीप 5 मिटर तल पुग्दा दुर्घटनामा पर्यो। दुर्घटनाको एकिन कारण खुलेको छैन। भिरालोमा रहेको जीप अनियन्त्रित भएर खोचमा खसेको हुन सक्ने अनुमान लगाइएको छ। नैनीतालको उच्चकोटीमा जीप दुर्घटना हुँदा 7 नेपाली सहित 8 जनाको मृत्यु भएको हो। मृत्यु हुनेमा बर्दियाका विश्राम चौधरी, अन्तराम चौधरी, गोपाल बस्नेत, उदय चौधरी, विनोद चौधरी, तिलक चौधरी सँगै धीरज चौधरी रहेका छन्। यस्तै जीप चालक नैनीघाट बेताल घाटका राजेन्द्र कुमार राजुको पनि दुर्घटनामा परेर मृत्यु भएको छ। दुर्घटनामा अन्य 2 जना नेपाली घाइते भएका छन्। घाइते दुवै शान्ति चौधरी र छोटुको हल्द्वानीमा उपचार भइरहेको जानकारी प्राप्त भएको छ। वैदेशिक रोजगारीको क्रममा युवै पुगेकी अर्घखाँचीकी राधा नेउपानेको दुखद मृत्यु भएको छ। एनआरएनका उपाध्यक्ष भीममल्ल ठकुरीका अनुसार घरायसी कुरामा विवाद भएपछि उनका श्रीमान नेत्र नेउपानेले घरको माथिल्लो तलबाट धकेलेका थिए। धकेलेपछि तल खसेकी राधाको शव छेद विच्छेद अवस्थामा फेला परेको थियो। राधाको मृत्युपछि नेत्र फरार रहेका छन्। घटना आइतबारको हो। त्यो दिन दुवैजनाले मदिरा सेवन गरेका थिए। घटना भएको दिन राधाको भाइ पनि सहभागी भएको जानकारी प्राप्त भएको छ। राधा केही समयदेखि युएईमा ब्युटी पार्लरको काम गर्दै आएकी थिइन् भने उनका श्रीमान एजेन्टको काम गर्दै आएका थिए। उनीहरू दुवैजनाको युएईमा रेसिडेन्ट कार्ड रहेको थियो। घटनाको विषयमा यहाँको स्थानीय प्रशासनले अनुसन्धान गरिरहेको छ। फरार रहेका नेत्राको स्थानीय प्रशासनले खोजी गरिरहेको छ। राधा उनकी दोस्रो श्रीमती भएको बताइएको छ।
प्रभु ब्याङ्क लिमिटेडले नगद रहित भुक्तानी प्रणालीको लागि मुस्ताङको बारागुङ मुक्ति क्षेत्र गाउँपालिका 4 कागबेनीमा कागबेनी मन्दिर श्राद्ध स्थल व्यवस्थापन समितिलाई क्यूआर स्ट्यान्ड उपलब्ध गराएको छ। नगद रहित भुक्तानी प्रणालीमा जोड दिइरहेको ब्याङ्कले कागबेनीमा भक्तजनहरूको सहजीकरणको तथा सुविधाको लागि कागबेनी मन्दिर श्राद्ध स्थल व्यवस्थापन समितिलाई एक समारोहको बीच क्यूआर स्ट्यान्ड उपलब्ध गराएको हो। मुस्ताङको समुन्नत आर्थिक विकास तथा समृद्धिको लागि ब्याङ्कले वित्तीय सेवा मात्र नभएर वित्तीय सचेतना तथा सामाजिक उत्तरदायित्व निर्वाहमा समेत विशेष ध्यान दिएको प्रभु ब्याङ्कको गण्डकी प्रदेश कार्यालयले जानकारी दिएका छन्। कागबेनीमा विशेष गरी बडा दशैं र चैते दशैं अघिको 16 श्राद्ध तथा औंसी तिथिमा दिवंगत आफन्तहरूको नाममा पिण्डदान र तर्पणको लागि वर्षेनी नेपाल र भारतबाट करिब 11,000 जना भन्दा बढी भक्तजनहरूको यो क्षेत्रमा आवागमन हुने गरेको छ। पिण्डदान गर्दा दिवंगत भएकाहरूले मुक्ति पाउने धार्मिक विश्वास रहेको छ। ओमानमा हुने एसीसी प्रिमियर कपको लागि नेपालको 14 सदस्यीय टोली घोषणा भएको छ। एसियन क्रिकेट काउन्सिल एसीसीले अन्तिम 14 सदस्यीय टोली सार्वजनिक गरेको छ। भारत भ्रमणमा परेका तीव्र गतिका बलर आकाश चन्द भने अन्तिम 14मा पर्न सकेनन्। अन्य टोलीमा कुनै परिवर्तन गरिएको छैन। प्रिमियर कप 12 अप्रेलदेखि 21 अप्रेलसम्म ओमानमा हुनेछ। प्रिमियर कपको समूह एमा Nepal, Malaysia, Hong Kong, Saudi Arabia र कतार रहेका छन्। समूह बीमा युएई, कुवेत, बहराइन, ओमान र कम्बोडिया रहेका छन्। हरेक समूहका शीर्ष दुई टोली सेमी फाइनलमा पुग्नेछन्। फाइनल हुँदै विजेता हुने टोलीले एसिया कप खेल्न पाउनेछ। नेपाल, युएई र ओमान विजेताको प्रमुख दावेदार रहेका छन्। छनौट भएका खेलाडीमा रोहित पौडेल, कप्तान आसिफ शेख, कुशल भुर्तेल, कुशल मल्ल, विवेक यादव, सन्दीप जोरा, अनिल शाह, गुलशन झा, दिपेन्द्र सिंह एरी, ललित राजवंशी, करण केसी, सोमपाल कामी, प्रतीश जीसी र अविनाश बोहरा रहेका छन्। आधी खोलामा पौडी खेल्ने क्रममा डुबेर मंगलबार एक बालकको मृत्यु भएको छ। स्याङ्जाको गल्याङ प्रहरी चौकीका अनुसार गल्याङ नगरपालिका 2 गराङदीका भरत राणाका 14 वर्षीय छोरा युनिकको मृत्यु भएको हो। 6 जना साथीहरू पौडी खेल्न गएका थिए। राणा पानीको रहमा डुबेपछि स्थानीयवासीले गल्याङ प्रहरी चौकीमा खबर गरेका थिए। दहमा बेपत्ता भएका राणाको खोजी गर्दा मृत अवस्थामा फेला परेका हुन्। राणाको शव परीक्षणको निम्ति वालिङ स्थित गरौं प्राथमिक अस्पतालमा पठाइएको गल्याङ प्रहरी चौकीले जानकारी दिएको छ। राणासँगै पौडी खेल्न गएका उनका साथीहरू समेतसँग प्रहरीले सोधपुछ थालेको छ। कैलालीको टिकापुरमा हात्तीको आक्रमणबाट एक महिलाको मृत्यु भएको छ। हात्तीको आक्रमणबाट टिकापुर नगरपालिका वडा नम्बर 1 ब्लक नम्बर 15 की 50 वर्षीय जसुता बटलाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कैलालीले जानकारी दिएको छ। घाँस दाउरा गर्न स्थानीय खोटेना भुराखानी सामुदायिक वनमा गएको समयमा हात्तीले आक्रमण गरेको थियो। हात्तीले आक्रमण गर्दा सँगै गएका अरू भाग्न सफल भएको र उनको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता प्रहरी नायब उपरीक्षक कविन्द्र बोहराले जानकारी दिएका छन्। इन्डोनेसियाको पूर्वोत्तर मालुक प्रान्तमा हिजो मंगलबार 6.5 म्याग्निच्युडको भूकम्प गएको छ। स्थानीय समय अनुसार अपराह्न 4:48 भूकम्प गएको र यसको केन्द्रबिन्दु उत्तरी हलमहेरा रिजेन्सीबाट 87 किलोमिटर उत्तर पश्चिममा 10 किलोमिटर गहिराईमा रहेको बताइएको छ। भूकम्पको धक्का देशको अधिकांश भाग र छिमेकी मुलुकमा समेत महसुस गरिएको जनाइएको छ। इन्डोनेसियाको राष्ट्रिय मौसम पूर्वानुमान निकायले भूकम्पपछि तटीय क्षेत्रमा सुनामी आउन सक्ने चेतावनी जारी गरेको छ। प्रशासनले तटीय क्षेत्रका नागरिकलाई सुनामीबाट बच्न आवश्यक सावधानी अपनाउन निर्देशन जारी गरेको छ। प्रान्तीय मौसम विज्ञान एजेन्सीका अनुसार भूकम्पको कडा धक्का महसुस गरिएको भए पनि अहिलेसम्म कुनै क्षति वा हताहत भएको खबर प्राप्त भएको छैन। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।